रजस्वला अर्थात् महिनावारी, यो 4 दिनको कठिन दिन महिलाहरूको लागि पीडादायी हुन्छ। यो नाङ्गबाट बगेका ती रगतको असहाय दुखाइको वर्णन गर्नुको साटो त्योभन्दा अधिक दुखाइ हुन्छ जब सरकारले रगतमा पनि रातो कर लिन्छ। यही भनाइलाई लिएर अहिले माइती घरमा आन्दोलन सुरु छ। दर्शकवृन्द नमस्कार, लाइभ नेपाल समाचारमा स्वागत छ। म शुभेच्छा। पछिल्लो साता सामाजिक सञ्जालदेखि सडकसम्म एक अभियान चर्चामा छ। महिलाहरूको महिनावारीसँगको जोडिएको स्यानिटरी प्याडको करबारे भएको चर्चा अहिले आन्दोलनको रूपमा परिवर्तन भएको छ। दर्शकवृन्द, अहिले काठमाडौँ र अन्य सहरहरूमा महिला अभियन्ताले विभिन्न तरिकाले आन्दोलन गरिरहेका छन्। आन्दोलनलाई धेरैले रातो आन्दोलन भनिरहेका छन्। रातो कर माफ गर, महिनावारीमा कर नलगाऊ लगायतका विषय सहितका प्लेकार्ड बोकेर युवाहरू आन्दोलन गरिरहेका छन्। दर्शकवृन्द, यो अभियान सुरु हुँदा सामाजिक सञ्जालमा स्यानिटरी प्याडमा मूल्य वृद्धिको कुरा आएको थियो। यद्यपि पछि चालु आर्थिक वर्षको वार्षिक बजेटमा प्याड र प्याडका लागि आयात हुने कच्चा पदार्थमा कर बढाइएको भन्दै आन्दोलन चलेको थियो। त्यतिबेला बढाइएको कर फिर्ता गर भन्ने माग थियो। तर दर्शकवृन्द, अहिले साताको अन्तिममा आइपुग्दा पनि अहिले प्याड र प्याडका लागि आयात हुने सामग्रीमा चलिरहेको भन्सार शुल्क र भ्याट छुट हुनुपर्छ भन्ने माग बढिरहेको छ। दर्शकवृन्द, अर्थ सचिव मधुकुमार मरासिनी र राजस्व सचिव कृष्णहरि पुष्करले पनि यो वर्ष स्यानिटरी प्याड र कच्चा पदार्थमा हुने कुनै पनि कर नलागेको जानकारी दिइसकेका छन्। बरु प्रतिस्थापन विधेयक मार्फत स्यानिटरी प्याड उत्पादन गर्ने उद्योगलाई पनि 3 वर्षसम्म करमा पूर्ण छुटको व्यवस्था गरिएको छ। यति बेला बजारमा प्याडको मूल्य केही बढेको चाहिँ पक्कै नै छ, तर कर बढेकै छैन। अन्तर्राष्ट्रिय बजारबाट तयारी प्याड प्याकेटमा ल्याउनेहरूले नेपालमै अधिकतम खुद्रा मूल्य तोक्ने गर्छन्। प्याड उत्पादनकर्ता र व्यापारीहरूले कच्चा पदार्थ र ढुवानी खर्च वृद्धि भएकाले मूल्य बढाउने बाध्य भएको बताउँछन्। अहिले सिधै विदेशबाट आउने स्यानिटरी प्याड र प्याडका लागि आउने कच्चा पदार्थमा मूल्य बढेको पाइन्छ। विदेशबाट सिधै आउने स्यानिटरी प्याडमा 5 देखि 10% सम्म मूल्य बढेको पाइएको छ भने नेपालमा बनेका स्यानिटरी प्याडमा 5 देखि 8% सम्म मूल्य बढेको बजारमा अनुगमनका क्रममा भेटिएको हो। तर नेपाली प्याड उद्योगले भने मूल्य नबढेको दावी गर्दै कच्चा पदार्थको लागत बढेकाले निकट भविष्यमा केही मूल्य बढ्न सक्ने भन्ने सङ्केत गरे। तसर्थ नेपालमा उत्पादन हुने प्याडका लागि पनि कच्चा पदार्थ पल्प, पोलिमर, एसएपी, कपडा र सक्सिट लगायतका कच्चा पदार्थ अमेरिका, चीन र भारतबाट आयात गर्ने व्यापारीहरू बताउँछन्। त्यसो भए यो रिपोर्टिङप्रति तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। ताजा अपडेटका लागि लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।
तोहर स्त्री दमन हुआ कानुन अब हम न मानबौ नै लेखेको छु के।
यो सेनिटरी प्याडहरू चाहिँ महिलाको लागि एकदम बेसिक निड्स हो होइन। यसलाई चाहिँ सरकारले ट्याक्स लगाएको भएर चाहिँ यसमा हामी सबैजनाले विरोध गर्न आएका हौँ। यो सेनिटरी प्याडहरू लगायत यस्तो आवश्यक आवश्यक सामग्रीहरूमा चाहिँ सरकारले ट्याक्स नलगाउनलाई हामी विरोध गरिरहेको।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
म चाहिँ कुनै पनि पार्टीमा चाहिँ लागेको छैन मान्छे, तर पनि म आन्दोलनमा आएको छु होइन। त्यो नै ऊ कुरा हो कि म एउटा मेन्सुरेटिङ फिमेल हो, मैले फिल गर्नुपर्ने कुरा हो, मेरो कर्तव्य हो अनि अल्सो मेरो राइट हो कि। मेरो स्लोगनमा पनि मैले होइन तोहर स्त्री दमन हुआ कानुन अब हम न मानबौ नै लेखेको छु कि।
Get perfect, be safe.
अब अति भइसक्यो, टु मच हो कि यो सेनिटरी प्याड होइन, it's a need, कुनै पनि लग्जरी होइन कि। सरकारले बुझ्नु पर्यो कि अब चाहिँ एकदम भयो होइन, सभाभरिको जति पनि स्त्री, इभन फिमेल एन्ड मेल सबैजना चाहिँ अब चाहिँ you have to be, अब चाहिँ हामी चाहिँ लाग्नै पर्छ कि टु मच भन्दा टु मच भइसक्यो। This is why I am here आज।
BL break and links.
A BL
English.
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।